सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र प्रमुख सत्ता घटक नेपाली कांग्रेसका नेताहरू आपसी विश्वास दह्रिलो बनाउनु पर्ने निचोडमा पुगेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा आआफ्नो विश्वास पत्रसहित करिब 2 घण्टा लामो छलफलमा बसे। उक्त छलफलपछि नेताले आपसी विश्वास दह्रिलो बनाउनु पर्ने निचोडमा पुगेका हुन्। उक्त छलफलपछि नेताहरूले आपसी विश्वास दह्रिलो बनाउनु पर्ने निचोडमा पुगेका हुन्। नेताहरूका अनुसार सरकार सञ्चालन, बजेट परिचालन, संवैधानिक नियुक्ति, कर्मचारी सरुवा बढुवा र प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण केन्द्रित भएर नेकपा एमाले र नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच खुलेर छलफल भएको छ। छलफलमा एमालेबाट प्रधानमन्त्री ओलीसहित अर्थमन्त्री तथा पार्टी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल उपस्थित भएका थिए। कांग्रेसबाट सभापति देउवासहित पार्टी केन्द्रीय सदस्य तथा गृहमन्त्री रमेश लेखक र केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा उपस्थित भएका थिए। सत्ता गठबन्धनमा अविश्वास बढेको कतिपयको आशंकाका बीच सरकारको नेतृत्वकर्ता दल एमाले र प्रमुख सत्ता घटक कांग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको हो। आपसी अविश्वास घटाउन प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाले आफ्नो विश्वास पात्रलाई सँगै राखेर छलफल गरेका हुन्। नेताहरूका अनुसार सरकार सञ्चालन तथा समग्र राजनीतिका विषयमा शीर्ष तहमा छलफल भएको हो। संयुक्त राष्ट्रसङ्घ युएनको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली अमेरिकाको न्युयोर्क जाँदैछन्। महासभा यही भदौ 25 गतेबाट सुरु हुँदैछ। महासभाको उच्च स्तरीय छलफल असोज 8 देखि 12 सम्म चल्नेछ। नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गरेर जाने तयारीमा रहेका प्रधानमन्त्री ओलीले त्यसअघि कांग्रेसका नेताहरूसँग छलफल गरेको प्रधानमन्त्रीको सचिवालयका अधिकारीहरू बताउँछन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकार ढलेर ओली नेतृत्व सरकार गठन भएको करिब 2 महिना भयो। गत असार 17 गते राति कांग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको थियो। उक्त सहमति अनुसार एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि असार 28 गते प्रचण्ड प्रतिनिधि सभामा विश्वासको मत मागेका थिए। प्रचण्डले विश्वासको मत नपाएसँगै ओली नेतृत्वका कांग्रेस र एमालेको संयुक्त सरकार बनेको हो। गत साउन 6 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभामा विश्वासको मत पाएका थिए। त्यसदिन प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले दुई दलबीच भएको सहमति सार्वजनिक गरेका थिए। तथापि पछिल्लो समयमा दुई दलका बीचमा अविश्वास बढेको कतिपय नेताहरूको भनाइ छ। आपसी अविश्वास हटाउन र सरकार सञ्चालनलाई थप प्रभावकारी बनाउन सत्ता गठबन्धनका प्रमुख दुई घटकबीच शीर्ष तहमा संवाद भएको नेताहरू बताउँछन्। शीर्ष तहको छलफलमा सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनबारे छलफल पनि भएको बुझिन्छ। नेताहरूका अनुसार नागरिकमा रहेका कतिपय निराशालाई चिर्ने गरी काम गर्न नसक्ने मन्त्रीहरूबारे पुनर्विचार गर्नुपर्ने आवाज समेत उठेको छ।